आजको भिडियोमा म मतदाता परिचय पत्र यानि कि भोटर कार्ड कसरी हेर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउने छु। सबैभन्दा पहिला तपाईले गुगल क्रोम अथवा गुगल खोल्नुपर्ने हुन्छ। गुगल क्रोम खोलिसकेपछि यो सर्च बक्समा तपाईले election.gov.nep type गर्नुपर्ने हुन्छ। त्यति टाइप गरेर तपाईले इन्टर की थिच्ने। यो चाहिँ तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर इलेक्सन कमिसन भन्ने छ, यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईको कम्प्युटर अथवा मोबाइलमा यस्तो खालको स्क्रिन खुल्नेछ। तपाईले दुईटै डिभाइसमा गर्न सक्नुहुनेछ, मोबाइलबाट पनि गर्न सक्नुहुनेछ र डेस्कटप कम्प्युटरहरूबाट पनि तपाईले यो काम गर्न सक्नुहुनेछ। अहिले चाहिँ म तपाईलाई यो कम्प्युटरबाट देखाइरहेको छु। अब तपाईले भोट कार्ड हेर्नका लागि यहाँ मतदाता नामावलीमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईको कम्प्युटर अथवा मोबाइलमा खुल्नेछ। यहाँनिर तपाई कुन प्रदेशमा बस्नुहुन्छ यो प्रदेश यहाँनिर सिलेक्ट गर्ने। प्रदेश सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर जिल्ला सिलेक्ट गर्ने। यो प्रदेश अन्तर्गत चाहिँ तपाई कुन जिल्लामा बस्नुहुन्छ, तपाईले कुन जिल्लाको सर्च गर्दै हुन्छ त्यो जिल्ला यहाँनिर सिलेक्ट गर्ने। उदाहरणका लागि म यहाँनिर एउटा जिल्ला सिलेक्ट गर्छु। त्यस पछाडि तपाईले जिल्ला सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईको गाउँपालिका हो कि नगरपालिका हो त्यो स्थानीय तह तपाईले यहाँनिर सिलेक्ट गर्ने। स्थानीय तह सिलेक्ट गरिसकेपछि त्यो स्थानीय तहको तपाई कुन वडामा बस्नुहुन्छ तपाईको वडा नम्बर सिलेक्ट गर्ने। यहाँनिर म यहाँनिर एउटा वडा सिलेक्ट गर्छु। वडा नम्बर सिलेक्ट गरिसकेपछि यहाँ मतदान गर्ने केन्द्र तपाई कुन केन्द्रबाट चाहिँ मतदान गर्नुहुन्छ यो केन्द्र चाहिँ तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर केन्द्र देखिसकेको छ, म यो केन्द्र सिलेक्ट गर्छु। यति गरेर यहाँनिर सबमिटमा क्लिक गर्ने। अब तपाईको यहाँनिर आफ्नो नाम सर्च गर्ने ठाउँ खुलिसकेको छ। तपाईको कुन लेटरबाट चाहिँ नाम स्टार्ट हुन्छ त्यहाँनिर क्लिक गरेर पनि तपाईले सर्च गर्न सक्नुहुनेछ। यहाँ भएको कुनै पनि लेटरबाट अथवा दायाँ साइडमा तपाईले सर्च बक्स देख्दै हुनुहुन्छ। यो सर्च बक्समा चाहिँ तपाईको आफ्नो नाम के हो त्यो नाम टाइप गरेर चाहिँ तपाईले सर्च गर्न सक्नुहुनेछ। आफ्नो नाम टाइप गरेर गर्ने, त्यस पछाडि इन्टर की थिच्ने। यति गरिसकेपछि तपाईको आफ्नो नामको मतदाता परिचय पत्र खुलिसकेको छ। यहाँनिर तपाईले मतदाता विवरणमा क्लिक गर्ने। अब यहाँनिर तपाईले आफ्नो जन्ममिति सबमिट गर्ने। जन्ममिति राखेर यहाँनिर I am not रोबोटमा टिक लगाउने। टिक लगाइसकेपछि यहाँनिर तपाईले सबमिटमा क्लिक गर्ने। सबमिटमा क्लिक गरिसकेपछि यसरी तपाईको मतदाता परिचय पत्र यहाँनिर खुल्नेछ। यसलाई चाहिँ अब तपाईले यहाँ प्रिन्टबाट, तपाईले यहाँ प्रिन्ट अप्सन छ, यो प्रिन्टबाट चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुनेछ अथवा तपाईले यसलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो परिचय पत्र हरायो भने, यदि तपाईले आफ्नो परिचय पत्र कहीँ मिसप्लेस गर्नुभयो भने पनि यसरी मतदाता परिचय पत्र चाहिँ तपाईले अनलाइनबाट हेर्न सक्नुहुनेछ। धन्यवाद।